यो एउटा रातो धागोले हजुरको घरमा भूत प्रेतको नजर छ भनेर चिन्न सकिन्छ। रातो धागो विशेष रातो धागोले हजुरमा कालो जादुको शक्ति छ कि नै भनेर परीक्षण गर्न सकिन्छ। यो रातो धागो एकदम अद्भुत विषय हो। यो विषयलाई बुझ्नुहोस् र हजुरको जीवन अघि बढाउनुहोस्। सर्वप्रथम त हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो ठाउँ लेख्न नभुल्नुहोस् र जय श्रीराम लेख्नुहोस्। र हामीहरूसँग परामर्श लिनको लागि के गर्नुहोस् भन्दा हजुरले बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र हजुरका कष्ट हैरानी, हजुरको ग्रह बिग्रिरहेको छ, हजुर धेरै ठाउँमा गएर दुःख पाइरहनु भएको छ, तर हजुरलाई के उपाय केही पनि आइरहेको छैन। हजुरले तीर्थ जानुभयो, पूजा व्रत इत्यादि गर्नुभयो, तर कुनै पनि फल आइरहेको छैन र हजुरले अब त मानव विश्वास नै हराइसक्यो, यस्तो अवस्थामा हुनु भइरहेको छ। हजुरको रोग सन्चौँदैन, हजुरको काम खुल्दैनन्, काम बिग्रिरहेका छन् भने हामीहरूसँग परामर्श लिएर हजुरको जीवन अघि बढाउने यो अद्भुत मौकालाई नगुमाउनुहोस् र हजुरका दुःखमा परेका इष्टमित्र, छरछिमेक, परिवार, सबै बन्धुबान्धवलाई यो भिडियो सेयर गर्न नभुल्नुहोस्। जाउँ रातो धागो विशेष, जुन एउटा रातो धागोले हजुरको जीवनमा कुनै व्यक्तिको शत्रुको नजर छ कि नै, कालो जादुको नजर छ कि नै, हजुरको घरमा भूत प्रेतको नजर छ कि नै, हजुरलाई कुनै पनि नकारात्मक शक्तिको हजुरको जीवनमा घरमा टेको छ कि नै, खुट्टो छ कि नै भनेर जान्नको लागि यो कुरा बुझ्नुहोस्। हजुरले सर्वप्रथम त के गर्नुहोस्, कुनै पनि मार्केटबाट गएर, पसलबाट गएर एउटा रातो धागो ल्याउनुहोस् र रातो धागो ल्याइसकेपछि हजुरको आफ्नो टाउकादेखि खुट्टासम्म त्यो रातो धागोलाई नाप्नुहोस् र 11वटा सुता बनाउनुहोस् त्यो धागाको। अनि हजुरले त्यसलाई के गर्नुपर्नेछ, शनिबारको दिन यो विधि गर्नुपर्नेछ। अनि आफूले त्यो धागोलाई ढोक्दै आफ्नो कुल पितृलाई स्मरण गरेर ढोकेर हजुरले आफ्नो घरको मूल ढोकामा हजुर सुत्ने बेलामा, हजुरका कामसाम धन्दा सकिसकिसकेपछि सुत्ने बेलामा हजुरले चाहिँ त्यो रातो धागो, नापेको रातो धागो हजुरले लगेर मूल ढोकामा झुन्डाइदिनुहोस् र आइतबारको बिहान उठेर हेर्नुहोस्, त्यो धागाको लम्बाइ बढिरहेको छ। हजुरको घरमा भूत प्रेतको नजर छ। यदि धागो हजुरले बनाएको त्यो शरीर नापेको धागो शरीरभन्दा माथि पुग्यो भने हजुरको घरमा भूत प्रेतको नजर छ, डाकिनी साकिनीको नजर छ, बोक्सीको नजर छ, काला जादुको नजर छ, हजुरलाई कसैले बिगार्न खोजिरहेको छ भनेर हजुरलाई सङ्केत बताएको हुन्छ। र यस्तो छ भने हजुरले राम्रो ज्योतिषी, राम्रो विज्ञ व्यक्तिहरूसँग परामर्श लिएर आफ्नो जीवन अघि बढाउनुहोस्। जय शम्भो, जुन विधिले हजुरको भाग्य परिवर्तन गर्न सक्छ, यो कुरा हजुरले परीक्षण गर्नुहोस्। आजै गएर घरमा परीक्षण गर्नुहोस्, हजुरको घरमा पनि कुनै काला जादुको नजर छ कि नै भनेर यो कुरा बुझ्नुहोस् र जीवन अघि बढाउनुहोस्। जय शम्भो, राधे राधे। कार्यक्रमबाट हामी ओझेल हुन्छौँ।